Good morning DXN.
गर्नुपर्ने रहेछ, पुरै नामै जागिर मान्छ, ओहो त्यस्तो खालको होइन। कोही सुरुमा म विदेशी पनि मेन पावरमा त्यस्तो खालको एकदमै हाँसो भएको थियो क्या। सो म चाहिँ एसएसडी जागिरमान राई, म हाल चाहिँ मलेसियाबाट र मेरो घर सायद लीलबहादुर सरसँग मेरो त्यति धेरै लामो समयदेखि कनेक्सन नभएर हो। मेरो घर चाहिँ भोजपुर हो, नेपालको पूर्वी जिल्ला पहाडी चाहिँ हो। अहिले चाहिँ अलिकति बाटोहरू पुगेको छ। भोजपुर जिल्ला हो मेरो घर चाहिँ। र विगत एकदमै लामो समयदेखि म विदेशमा छु, आउट अफ नेपाल। सो मेरो 8 वर्षको अनुभव तपाईँहरूमा आजमा। त्यस कारण आज धेरै मानिसहरू रोगी हुनुको मुख्य कारणहरू विभिन्न जीवनशैली र वातावरणसँग सम्बन्धित छन्। यी कारणहरू तल विस्तृत रूपमा हेर्न सकिन्छ। तपाईँको अहिलेको जुन स्वास्थ्यमा समस्याहरू आउनुको कारणहरू चाहिँ के के हुन् त भन्ने कुराहरू चाहिँ यहाँ थोरै लगभग 3-4वटा पोइन्टमा मैले गरेको छु। यो चाहिँ तपाईँहरू माझमा म साझा गर्न चाहन्छु। अस्वस्थ आहार एक नम्बरमा छ। अस्वस्थ आहार मानिसलाई अहिलेको अवस्थामा समस्याहरू आउनुको कारण, स्वास्थ्यमा समस्या आउनुको कारण होइन, विभिन्न समस्याहरू आउनुको कारण चाहिँ अस्वस्थ आहार, हामीले खाने खाना कस्तो छ होइन। धेरैजसो मानिसहरू प्रशोधित खाना, फास्ट फुड र चिल्लो तथा चिनीले भरिएको खाना धेरै खान्छन्। यस्ता खाद्य पदार्थहरूले मोटोपन, मधुमेह, उच्च रक्तचाप र मुटु सम्बन्धी रोगहरूको जोखिम बढाउँदछ। ल हेर्नुहोस् त, यहाँ यो पिक्चर तपाईँहरूले देखिराख्नु भएको छ भने तपाईँहरूको चाहिँ जिब्रो रसाइसक्यो होला कतिपय चाहिँ होइन। यहाँ विभिन्न प्रकारको चाहिँ प्रशोधित गरिएको खानाहरू छ। यो खानाहरूले पनि धेरैजना डक्टरहरूले पनि भन्नुहुन्छ अहिले मानिसको नै लगभग सकाउने, आजको धेरै वर्षपछि सकाउने कारक तत्त्व चाहिँ जङ्क फुड हो भनेर भन्नुहुन्छ क्या विद्वानहरूले, डक्टरहरूले। त्यस कारणले तपाईँहरूले यसलाई प्रयोग गर्दै हुनुहुन्छ भने कम चाहिँ यसलाई प्रयोग गर्न बन्द गर्नुहोला। र तपाईँको कोही फ्यामिलीमा होइन, अथवा हाम्रो कोही फ्यामिलीमा बच्चाहरूले अथवा कसैले पनि यस्तो चिजहरू प्रयोग गर्छ भने कम्ती अथवा सकेसम्म हामीले प्रयोग गर्न हुन्न। सो अर्को छ शारीरिक गतिविधिको कमी। आधुनिक जीवनशैली जहाँ मानिसहरू धेरै जसो समय मोबाइल, कम्प्युटर होइन, ल्यापटप विभिन्न प्रविधिमा काम गर्छन्। यसले मोटोपन, अन्य रोगहरू निम्त्याउँछन्। नियमित व्यायामको अभावले शरीरको रोग प्रतिरोधात्मक क्षमता पनि कमजोर बनाउँछ। ल हेर्नुहोस् त, आज तपाईँको 12 घन्टा चाहिँ मोबाइल हेरेर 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 बस्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। तर त्यहाँदेखि ठिक छ, राम्रै चाहिँ प्रगतिको लागि अथवा राम्रै कुराहरू सिक्नको लागि केही न केहीको लागि हो भने त त्यो राम्रो कुरा हो। तर कसैले चाहिँ मनोरञ्जनकै लागि पनि हेरेर हेरेर आँखै पुरै रातो भइसक्यो र पनि मोबाइल हेरेको हेरेको गर्नुहुन्छ 24 घन्टा होइन। कसैको त कामै पर्छ कम्प्युटरको अगाडि बसेर गर्ने, त्यो कारणले पनि विभिन्न प्रकारको समस्याहरू चाहिँ हाम्रो शरीरमा अहिलेको युगमा आइरहेको छ। ले सर, मलाई सुन्दै हुनुहुन्छ?
हजुर सर, हजुर, कन्टिन्यू अगाडि बढ्न सक्नुहुन्छ। Good morning.
सुन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ?
हजुर सर, एकदमै।
ओके, धन्यवाद सर। र शारीरिक गतिविधिको कमीको कारणले पनि अहिले हाम्रो स्वास्थ्यमा विभिन्न प्रकारको समस्याहरू चाहिँ उत्पन्न भइरहेको छ। र अर्को रहेको छ तनाव। तनाव र मानसिक स्वास्थ्य समस्याहरू। मानसिक तनाव र चिन्ताले शरीरको रोग प्रतिरोधात्मक प्रणालीलाई चाहिँ कमजोर बनाउँछ होइन, जसले गर्दा मानिसहरू रोगको शिकार हुन्छन्। आधुनिक जीवनमा काम, पारिवारिक जिम्मेवारी र अन्य समस्याहरूले मानिसहरूलाई मानसिक रूपमा थकित बनाउँछ। हेर्नुहोस् है, आजको यो समयमा कुन कुन कारणहरूले चाहिँ यो समस्याहरू आइरहेको छ र यो समस्याको अन्तिममा म समस्याको समाधान के चाहिँ हो भन्ने कुराहरू पनि म तपाईँहरू माझमा सेयर गर्नेछु। यो कारणले पनि अझ धेरै मानिसहरू तनावग्रस्त छन् होइन, भनेको जस्तो जब पाइरहेको छैन, जब पाए पनि त्यहाँ चाहिँ अब बोसहरूको गाली सुन्नु परेको छ होइन, विभिन्न कामको प्रेसर छ, अनेक प्रकारको समस्याहरू छ, आम्दानीको स्रोत कम्ती छ, हरेक कुराहरूले चाहिँ त्यो तनाव स्ट्रेस ल्याउँछ। त्यस कारणले चाहिँ प्रतिरोधक प्रणालीलाई पनि असर गराउँछ। त्यो कारणले पनि एक चाहिँ हामी मानिसहरू रोगी हुने गर्छौँ। र अर्को रहेको छ प्रदूषण र वातावरणीय समस्याहरू। हावापानी वातावरणीय प्रदूषणले श्वास प्रश्वास सम्बन्धी समस्या, एलर्जी र क्यान्सरको जोखिम बढाएको छ। प्रदूषणले दीर्घकालीन स्वास्थ्य समस्याहरू निम्त्याउँछ। हेर्नुहोस् त, आज नेपालमा त्यति धेरै चाहिँ फ्याक्ट्रीहरू नभए पनि अन्य कुराहरूको हरेक चाहिँ खेतीहरूमा केमिकलहरू युज हुन्छ होइन, गाडीहरूको ठुलो धुवाहरू। र विदेशमा त हेर्ने हो भने त यहीँ कम्पनी, त्यहीँ कम्पनी, यहीँ फ्याक्ट्री होइन, धेरै फ्याक्ट्रीहरू छ, कति पोल्युसन छ होइन, कति चाहिँ वातावरण चाहिँ प्रदूषण छ। हामी स्वस्थ रहनको लागि दिनमा 24 घन्टामा चाहिँ 16 केजी शुद्ध अक्सिजन चाहिन्छ भनेर डक्टरहरूले भन्नुहुन्छ होइन। तर हामीले चाहिँ अहिले यो हामीले जुन सास लिइरहेको छौँ यसमा चाहिँ करिब करिब 8 देखि 10,000 केमिकलहरू चाहिँ मिसावट छ अरे होइन। त्यसलाई चाहिँ जुन त्यसलाई चेक गर्ने यन्त्र छ होइन, जुन यन्त्र छ त्यसले चेक गर्ने हो भने त्यसमा चाहिँ चेक गर्दाखेरि चाहिँ त्यति धेरै केमिकलहरू मिसावट छ। त्यस कारण पनि मानिसहरूलाई चाहिँ सबैभन्दा धेरै जोखिमहरू अथवा रोगहरू र क्यान्सरसम्म होइन त्यो हुने चाहिँ खतरा छ अहिलेको यो समयमा। यो चाहिँ 4 नम्बरको पर्यो। सँगसँगै अर्को छ अनिन्द्रा र अस्वस्थ जीवनशैली। यहाँ हेर्नुहोस् है, यहाँ पिक्चर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पिक्चर कसैको रुमको होइन, मेरै रुमको रुममेट साथीहरू हुनुहुन्छ। उहाँहरू म छुट्टी भोलि हुनेछ भने म आज बेलुका सायद म हिँडिसकेको हुन्छु, रुमदेखि निस्किसकेको हुन्छु र 2 दिनमा अथवा एक दिनमा भोलिपल्ट फर्किँदाखेरि पनि उहाँहरू त्यसरी नै बसिराख्नु भएको हुन्छ 24 घन्टा। ल हेर्नुहोस् है, उहाँहरूले राम्रो काम गर्दै हुनुहुन्न, उहाँहरूले पुरा तास खेल्दै हुनुहुन्छ उहाँहरू। हेर्नुहोस् त, अपर्याप्त निन्द्रा र अनियमित दिनचर्या पनि मानिसलाई थकान र चिन्ता अन्य स्वास्थ्य समस्याको शिकार बनाउँछ। ल हेर्नुहोस् त, अब न उहाँहरूले टाइममा खानुहुन्छ न त चाहिँ टाइममा सुत्नुहुन्छ होइन, 24 घन्टा कामको ड्युटीको समय ड्युटी भयो, त्योभन्दा अलावा छुट्टी हुने बित्तिकै उहाँहरू बस्नुहुन्छ। धेरै हुनुहुन्छ मलेसियामा, मैले धेरै ठाउँ धेरै रुममा देखेको छु। म धेरै ठाउँमा घुम्दाखेरि होइन उहाँहरूको यसो हेर्नुपर्छ बडी स्ट्रक्चरहरू पनि पेट यत्रो ठुलो बनाएर बस्नु भएको छ, ठ्याक्कै तास खेल्नु बस्नु भएको छ होइन, कोही कोही कस्तो तरिकाले बस्नु भएको छ। यो सम्पूर्ण चाहिँ अस्वस्थ जीवनशैलीकै कारण हो। यो कारण भनेको चाहिँ आफै उहाँहरूले आफै निम्त्याउने कारण हो यो चाहिँ। र अर्को छ धुम्रपान, मद्यपान र अन्य नसा। यी अवस्था अस्वस्थ बानीहरूले विभिन्न रोगहरूको सम्भावना बढाउँछ, विशेष गरी फोक्सो र कलेजो, मुटु सम्बन्धी समस्याहरू। हेर्नुहोस् त, यहाँ स्टप स्मोकिङ भनेर चाहिँ पिक्चर देखिरहेको छ। सायद मलाई सुनिराख्नु भएको छ लिल सर, थोरै मलाई जानकारी गराउनु होला।
हजुर सर, हजुर, हजुरको आवाज आइरहेछ, सुनिरहेछौँ हामीले। हजुर कन्टिन्यू अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तो केही समस्या भए म हजुरलाई जानकारी दिइहाल्छु नि है सर। हजुर अगाडि continue. Good morning. Okay, thank you, thank you sir, thank you. किनभने यो मोबाइलदेखि स्लाइड गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई नदेख्ने, तपाईँहरूले मलाई नदेख्ने त्यस्तो हुँदो रहेछ। अनि मैले आफै बोलिरहेको जस्तो है। त्यस कारणले यो धुम्रपान, मद्यपान र अन्य नसाहरू धेरै हामी हाम्रो चाहिँ दाइभाइहरूको होइन यो बानी हेबिट छ स्मोक गर्ने, सँगसँगै अन्य के अरे भोल्ला अरे, गुर्का अरे, अन्य अन्य होइन थुप्रै प्रकारको यो बानीहरू छ, हेबिटहरू छ। यो कारणले पनि चाहिँ धेरै रोगहरूको चाहिँ बढाउने सम्भावना, विशेष गरी फोक्सो, कलेजो, मुटु सम्बन्धी। अहिले त हाल अब अत्याधिक मात्रामा संसारमै धेरै मृत्यु गराउने रोग भनेर चाहिँ कार्डियोभास्कुलर भन्ने जुन त्यो
यसले चाहिँ अत्याधिक मात्रामा मानिसहरूको चाहिँ डेथ भइरहेको छ भनेर निकालेको थियो विश्व स्वास्थ्य सङ्गठन होइन, डब्लुएचओले। त्यस कारणले हामीले यो कुराहरू छ मानिसलाई असर गर्ने, हामीले अन्जानमा अथवा जानेर, कतिले जानेरै देख्नै भएको छ, सिगरेटको खोलमै लेखेको छ होइन, मुटु फोक्सो पुरै बिग्रेको बाहिरै निस्केको देखाइदिएको छ होइन, त्यहीँ लेखेको छ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। र अझ कसैले त त्यो टिभीमा एड आउँछ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्दै विभिन्न प्रकारको एडहरू आउँछ, तर त्यही चुरोट तानी तानी हेर्नु भएको छ फेरि। यस्तो प्रकारको पनि छ होइन। यो कारणहरूले चाहिँ यो 5-6 वटा कारणहरूले विभिन्न प्रकारको समस्याहरू आउँछ। र साथमा दैविक प्रकोप अन्य कुराहरू त छँदैछ होइन, त्यस्तो आउने कुराहरू त छँदैछ। र अब कसरी यस समस्याबाट मुक्त हुन सकिन्छ? आधुनिक युगमा औषधि प्रयोग नगरी रोगमुक्त हुन प्राकृतिक जीवनशैली र निवारक उपाय महत्त्वपूर्ण मानिन्छ। यसमा निम्न कुरा समावेश गर्न सकिन्छ। जसरी अहिलेको युगमा चाहिँ होइन, अब केही डक्टरहरूले अब केही भर्खरै न्युजहरू आइरहेको थियो कि अबको 25 वर्षपछि चाहिँ कुनै पनि औषधिले मानिसलाई काम गर्न छोड्छ भनेर चाहिँ आइरहेको थियो कि 25 वर्ष होइन, अबको अहिले पनि कतिपय त काम गरिरहेको छैन। कारण किनभने हामीले खाने खानामा अथवा हामी खाने कुरामाहरूमा त्यस्तो केमिकलहरू युज भएको छ जस केमिकललाई त्यो केमिकलको कारण कुनै पनि औषधिले काम नगर्ने अवस्था आउँछ भनेर चाहिँ डक्टरहरूले होइन, विद्वानहरूले, विज्ञहरूले यसरी न्युजहरू निकालिरहेको छ। त्यस कारणले आधुनिक युगमा चाहिँ औषधि प्रयोग नगरी रोगमुक्त अथवा प्राकृतिक जीवनशैली र निवारक उपायहरू चाहिँ महत्त्वपूर्ण मानिन्छन्। यसमा निम्न कुरा समावेश गर्न सकिन्छ। अब अघि आयो अस्वस्थ खानपिन र अब आयो स्वस्थ खानपान। सन्तुलित आहारले शरीरलाई आवश्यक पोषण पुर्याउँछ र रोग प्रतिरोधी क्षमता बढाउँछ। फाइबर, भिटामिन, खनिज र एन्टिअक्सिडेन्टले भरिएको आहारले रोगको जोखिम कम गर्न सहयोग गर्छ। फलफुल, तरकारी, सम्पूर्ण अनाज र स्वस्थ बोसोको सेवनमा जोड दिनु महत्त्वपूर्ण हुन्छ। ल हेर्नुहोस् है, हामी भनिरहेका छौँ खानपिनको कारण विभिन्न समस्याहरू आइरहेको छ, खानपिनमा ध्यान दिनुपर्छ होइन। आजभन्दा चाहिँ 8 वर्ष अगाडिदेखि, 10 वर्ष अगाडिदेखि, कोही सरहरूले 20 वर्ष अगाडिदेखि भन्दै हुनुहुन्छ। धेरैजना चाहिँ महानुभावहरूले अझ पनि ध्यान दिइराख्नु भएको छैन, सुनिराख्नु भएको छैन होइन। त्यस कारण खानपिन एकदमै सन्तुलित आहार हामीले चाहिँ भोजन गर्नुपर्ने हुन्छ, खान पर्ने हुन्छ। र 2 नम्बरमा छ व्यायाम अथवा एक्सर्साइज। नियमित शारीरिक व्यायामले शरीरलाई तन्दुरुस्त राख्दछ, तौल नियन्त्रण गर्न मद्दत गर्छ र मानसिक स्वास्थ्य सुधार गर्छ। योग, ध्यान, दौड र साधारण हिँडाइ पनि निकै लाभदायक हुन्छ। त्यस कारण मानिस स्वस्थ रहनको लागि एक महत्त्वपूर्ण पार्ट हो शारीरिक व्यायाम हो होइन, कसरत हो। यो कसरत चाहिँ हामीले प्रत्येक दिन गरियो भने हामी प्राय कोही कोही चाहिँ ड्युटी कस्तो हुन्छ भने एकै ठाउँ बसेर गरिराख्नुपर्ने हुन्छ, कसै कुनै कुनै कम्पनीमा उभिएर गरिराख्नुपर्ने हुन्छ। त्यो समयमा त्यो एकदमै शरीरमा चाहिँ विभिन्न जेम भइरहेको हुन्छ क्या, ब्लड सर्कुलेसन अथवा मजाले भइरहेको हुँदैन अथवा केही भइरहेको हुँदैन। अथवा ड्युटी गर्नुहुन्न, नेपालमै हुनुहुन्छ भने पनि कतिपय चाहिँ त्यत्तिकै काम नगरी होइन बस्नुहुन्छ भने चाहिँ कसरत एकदमै आवश्यक छ। यदि काम गर्नुहुन्छ, तपाईँहरूले काम गरिराख्नु भएको छ, ड्युटी गर्दा पनि अलिकति चाहिँ हिँडडुल गर्नुपर्ने, अलिकति केही सामानहरू उठाउनु पर्ने त्यस्तो छ भने चाहिँ त्यस्तो खालको चाहिँ कसरत आवश्यक परेन, त्यहीँबाट पनि केही कसरत हुन्छ होइन। त्यस कारणले यदि बिना काममा हामी रहन्छौँ अथवा त्यत्तिकै रहन्छौँ अथवा अफिसमा बसिराख्नुपर्ने काम छ, अफिसमा काम छ अथवा कुनै ठाउँमा काम गर्नुहुन्छ, जब गर्नुहुन्छ भने चाहिँ एकदमै शारीरिक व्यायाम चाहिँ आवश्यक पर्दछ। यो कुराहरूलाई हामीले एकदमै ध्यान दिनुपर्ने कुरा हो। र अर्को छ तनाव व्यवस्थापन। तनावले रोग प्रति प्रणालीलाई चाहिँ कमजोर बनाउँछ। ध्यान, प्राणायाम होइन, पर्याप्त निन्द्रा र सकारात्मक सोच तनाव कम गर्न महत्त्वपूर्ण छन्। यदि हामीले तनावलाई, स्ट्रेसलाई होइन रिडक्स गर्ने हो अथवा तनावलाई कम गर्ने हो भने चाहिँ हाम्रो लागि के रहेछ त त्यसलाई कम गर्नको लागि भने ध्यान होइन, जुन अहिले शून्य मेडिटेसन आएको छ, धेरै वर्षदेखि नै गराउँदै हुनुहुन्छ डाक्टर लिमले, के को लागि हो त होइन? प्राणायाम, पर्याप्त निन्द्रा, निन्द्रा एकदमै लगभग 7 घन्टा, कम्तीमा 7 घन्टा 8 घन्टा सुत्न पर्छ भन्नुहुन्छ डाक्टरहरूले अथवा विज्ञ व्यक्तिहरूले, जो स्वास्थ्य विज्ञ व्यक्तिहरूले। त्यस कारणले निन्द्रा पनि सही समयमा सही टाइममा चाहिँ हुनु पर्यो। त्यस कारण तनावलाई चाहिँ यसले कम गर्न एकदमै मद्दत गर्ने यो एक चाहिँ बाटो हो। अर्को छ 4 नम्बरमा, जुन अहिलेको समयमा अलिकति स्वस्थ रहनमा मद्दत गर्ने कुरा, स्वस्थता र निवारण। यो चाहिँ छ सफा पानी पिउनु, उचित सफाइ गर्नु र रोग फैलाउने ब्याक्टेरिया तथा भाइरसबाट टाढा रहनु पनि प्रमुख निवारक उपाय हुन्। हेर्नुहोस् है, अहिलेको जुन समस्याहरू आउँछन्, विभिन्न कारणहरू, विभिन्न रोगहरू आउँछ, विभिन्न भाइरसहरू आउँछ होइन, त्यसलाई कम गर्न पनि एउटा स्वच्छता अथवा सफा भनौँ न होइन, निवारण, सफा पानी पिउनु। पानी पिउने, हामी पानी कति शुद्ध पिउँदैछौँ अहिलेको अवस्थामा होइन? यहाँ त अझ अब पानीलाई शुद्ध गर्नको लागि केमिकल हालेर शुद्ध बनाएको पानी। नेपालमा रहनुभएको, नेपालमा गाउँठाउँमा रहनुभएको, नेपालको खोलाको पानी पिउनु भएकोहरू एकदम राम्रो छ, ठिक छ होइन, त्यो पनि अहिले त धेरै प्रदूषित भइरहेको छ। तर विदेशमा रहनुहुने बोतलको हामी पानी पिउने मानिसहरू चाहिँ यसलाई पनि पुरै प्रशोधन गरेर शुद्ध गर्नको लागि केमिकलै प्रयोग गरेर चाहिँ शुद्ध गराएको छ। अनि शुद्ध भन्छौँ, हामी पिउँछौँ। त्यसमा कति शुद्ध छ, पानीमा हुनुपर्ने गुण त्यो छैन, पानीको पिएच भन्छ त्यो मात्रा हुन्न होइन। त्यस कारणले चाहिँ सफा पानी पिउनु जरुरी छ होइन। अनि रोग फैलाउने जुन ब्याक्टेरियाहरू तथा भाइरसबाट टाढा रहनु। कहिलेकाहीँ भाइरसहरू आउँछ, जस्तो कोभिड आयो चाहिँ 2-3 वर्ष अगाडि एकदमै फैलिने तरिकाले होइन। अहिले पनि एम फोक्स भन्छ, मङ्की फोक्स भन्ने एउटा चाहिँ यो आइरहेको चाहिँ न्युजहरू आइरहेको छ। त्यो पनि चाहिँ जुन चाहिँ स्किनमा चाहिँ पुरै बिबिरै बिबिरा आउने, फोकै फोका आउने त्यस्तो हुँदो रहेछ त्यसले। त्यो पनि इन्डोनेसियादेखि अहिले मलेसियामा पनि केही मात्रामा देखिरहेको छ भन्ने चाहिँ आइरहेको छ होइन। यो पनि एउटा भाइरसको रूपमा। त्यस कारणले यो सरुवा रोगहरू, त्यो ब्याक्टेरिया फैलाउने त्यो भाइरसहरूबाट टाढा रहनु प्रमुख निवारक उपाय हुन्छ अहिलेको रूपमा, अहिलेको समयमा हामी स्वस्थ रहनमा। अब हेर्नुहोस् है 5 नम्बरमा आयुर्वेदिक र प्राकृतिक चिकित्सा, आयुर्वेद, हर्बल उपचार र अन्य प्राकृतिक चिकित्सा पद्धतिहरूले रोगहरूको निवारणमा मद्दत गर्छ। यी जीवनशैली परिवर्तनहरूले शरीरलाई स्वस्थ राख्न सहयोग पुर्याउँछन्, जसले औषधि प्रयोग नगरी पनि मानिसलाई रोगबाट बाँच्न सघाउँछ। ल हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण। अब हर्बलको कुरा गर्दैछौँ हामी, संसारकै जडीबुटीको राजा तपाईँ हामी माझमा छ। त्यस कारणले अहिलेको समयमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ त, यही रहेको छ। यो खानपिनमा ध्यान दिनुपर्ने यो कुराहरू रहेको छ। र अब स्वास्थ्यवर्धक आहार, हेल्दी फुड, तपाईँहरूले देख्दै हुनुहुन्छ भने सायद मलाई लाग्छ देखिराख्नु भएको छ, देखिराख्नु भएको छैन भने म मेरो आवाज मात्रै तपाईँहरूले सुनिराख्नु भएको छ अडियो मार्फत। ल हेर्नुहोस् त, यहाँ हेल्दी फुडहरू, फलफुलै फलफुल छ यहाँ, एकदमै यो हेल्दी फुडहरू हो। तर यदि यही मात्रै हामीले हेल्दी फुड मात्रै खाँदैछु भन्ने हो भने पनि यो कसरी उत्पादन भएको छ भन्ने कुरालाई ध्यान दिनुपर्ने हुन्छ। आदरणीय सम्पूर्ण जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ, तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने। ल कसैले भन्नुभयो, तपाईँले रिक्वेस्ट गर्नुभयो होइन, डिएक्सनको प्रडक्ट हेल्थको लागि एकदमै बेटर छ, युज गर्नुपर्छ स्वस्थ बन्नको लागि भनेर चाहिँ तपाईँले चाहिँ यदि जानकारी गराउनु भयो भने उहाँहरूले भन्नुहुन्छ मैले हेल्दी फुडहरू खाइरहेको छु, स्वस्थप्रदक आहार मात्रै खाइरहेको छु, जङ्क फुड पनि खाएको छुइनँ भन्नुहुन्छ भने पनि त्यो चिजहरू कसरी उत्पादन भइरहेको छ भन्ने कुरालाई ध्यान दिने हो। यो अर्ग्यानिक भइरहेछ अथवा विषादीयुक्त भइरहेछ, केमिकल युज भएर भइरहेछ होइन, पेस्टिसाइड भएर भइरहेछ, त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। अहिलेको समयमा चाहिँ चाहिँ एकदमै हेल्दी फुड खाइरहेको छु भनेर मात्रै भएन, यसमा के के मिसावट भएर आइरहेछ त्यो पनि ध्यान दिन चाहिँ एकदमै जरुरी छ आदरणीय सम्पूर्ण महानुभावहरू। र यहाँ चाहिँ दुध, यो पनि स्वास्थ्यको लागि एकदम राम्रो, त्यो पनि एकदमै चाहिँ हामीले गाईको दुध, शुद्ध गाईको दुध होइन, प्याकेटको दुध होइन, फेरि शुद्ध गाईको दुध। गाईलाई पनि कस्तो प्रकारको घाँसहरू खुवाइरहेका छौँ, अर्ग्यानिक घाँस खाइरहेछ कि होइन, अन्य कुनै दानाहरू, कुनै चाहिँ भिटामिनहरू दिएर उत्पादन गरेको दुध छ कि होइन, त्यसमा पनि फरक छ होइन। दुध त दुध हो, त्यो धेरै फरक छ। त्यस कारणले हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो अहिलेको अवस्थामा खानपिनमा अत्याधिक मात्रामा खानपिनमा ध्यान दिनुपर्ने र साथसाथै अन्य कुराहरू पनि तपाईँहरूले हेर्नुभयो यदि भिजिबल छ भने। र हेर्नुहोस्, अब हेर्नुहोस् है, त्यो सम्पूर्ण कुराहरू अर्ग्यानिक हामीले चाहिँ हेल्दी फुड खाइरहेको थियौँ भने पनि त्यो नेचुरल थियो, प्राकृतिक थियो अथवा थिएन, आर्टिफिसियल थियो, त्यो हामीलाई थाहा हुँदैन। फलफुल देख्छौँ हो राम्रो भन्ने बित्तिकै त्यो चाहिँ राम्रो हुँदैन होइन। अहिलेको समयमा तपाईँले हेल्दी रहनको लागि यति मात्रै बुझ्नुभयो भने पनि तपाईँ हामीलाई काफी हुन्छ। डिएक्सनको प्रडक्ट म चाहिँ चारवटा मात्रै तपाईँहरूलाई देखाउँछु, यसको सायद समय करिब करिब कम्ती हुँदै होला होइन, समय चाहिँ सकिन आँट्यो भने मलाई जानकारी गराउनु होला सर। र चारवटा मात्रै प्रडक्टहरू म देखाउँछु। यदि स्वास्थ्य बन्ने हो भने हामीले केही गर्नु परेन होइन, कुनै खाना अहिले त खाना छानी छानी खाँदा पनि मैले देखाएँ जुन हेल्दी फुड त्यही मात्रै खाँदा पनि त्यो चाहिँ विषादीयुक्त आएको छ, नेचुरल्ली उत्पादन भएको छैन। त्यस कारण रोग त आउँछ आउँछ, समस्या त आउँछ आउँछ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, के बुझ्नु पर्यो भने डिएक्सनको यो चारवटा हामीले प्रडक्टहरू चाहिँ बुझ्यो भने, यसको बारेमा अध्ययन गरियो भने हामी स्वस्थ रहन सक्छौँ, एकदमै बिल्कुल स्वस्थ रहन सक्छौँ। जो कोहीले यो चारवटा प्रडक्ट युज गर्नु भएको छ भने तपाईँहरू हेल्दी हुनुहुन्छ, कन्फर्म हेल्दी हुनुहुन्छ। युज गर्नु भएको छैन, हेर्नु मात्रै भएको छ भने त फेरि हुँदैन होइन। अब भन्छ नि show you your work not tools भन्छ। हामीले यो प्रडक्ट अरूलाई मात्रै देखाउँछौँ, आफूले प्रयोग गर्दैनौँ होइन भने चाहिँ हामी स्वस्थ रहँदैनौँ फेरि। त्यस कारणले यदि प्रयोग गर्नु भएको छ भने तपाईँ स्वस्थ हुनुहुन्छ, हुँदै हुनुहुन्छ, कोही कोही कम्प्लिट स्वस्थ हुनुहुन्छ होइन। ल हेर्नुहोस् त, स्पाइरुलिनामा 1 केजी स्पाइरुलिनामा कति भिटामिनहरू, न्युट्रिसनहरू कति हुन्छ भने 1000 केजी, अघि मैले जुन हेल्दी फुड भनेर देखाएँ त्यसमा भएको 1000 केजी फलफुल हेल्दी फुडसँग 1 केजी स्पाइरुलिना चाहिँ के त बराबर हुँदो रहेछ। हेर्नुहोस् त, अब चाहिँ हामीले 1000 केजी फलफुल अथवा हेल्दी फुड किन्नु पऱ्यो भने कति पर्छ होइन, यसको तुलना गर्ने भने कति पर्छ हेर्नुहोस् त, 1000 केजी हामीले ओके, मलाई समय सकिँदैछ, अलिकति त स्लाइडको कारणले अलिकति ढिलो भयो, त्यसको लागि म माफी चाहन्छु र थोरै म सकिहाल्छु अब सर। र यो स्पाइरुलिना भयो, मरिच जुस कसरी बुझ्नु भएको छ होइन, यही कुराहरू हो। यो चारवटा प्रडक्ट मात्रै हामी यार्सा गुम्बा यो प्रडक्टलाई हामी चाहिँ बुझ्न सकियो र इम्प्लिमेन्ट आफ्नो शरीरमा स्योर हामी हेल्दी रहन सक्छौँ। अब अर्को छ, डिएक्सनले फुल प्याकेज दिएको छ र समय यो स्लाइडहरूलाई एन्ड गर्न चाहन्छु अहिलेलाई। र DXN life a better future पक्कै पनि छ। यहाँ डिएक्सनको यति धेरै क्राउड हेर्नुहोस् त माहौल वा हिजो अस्ति हिजो मात्रै लुम्बिनीमा त्यस्तै थियो होइन। त्यस कारणले डिएक्सनको चाहिँ एक कसरी मनाउँदाखेरि हाम्रो स्टार डायमन्ड सर र म साथमा छु। डिएक्सन कम्पनीले 21औँ वर्ष पुरा सँगसँगै अर्को कुरा के छ भने यो एकदम पूर्ण कुराहरू हामीले ध्यान दिएर चाहिँ मनन गर्नुपर्ने कुरा के छ भने कतिपय विश्वास गर्नुहुन्छ र सेलरी हानिराख्नु भएको छ, मलाई लक लागोस् त्यस्तो भनेर चाहिँ एकदमै त्यो लकमा विश्वास गर्नुहुन्छ। तर लक भनेको चाहिँ 1% मात्रै अरे, एक व्यक्तिको जीवनमा लक भनेको 1 1%, तर नेभर गिभ अप। हेर्नुहोस् त, यदि तपाईँसँग ट्यालेन्ट लक छ भने पनि तपाईँले गिभ अप गर्नु भने केही हुँदैन। त्यस कारणले गिभ अप चाहिँ हेर्नुहोस् त त्यहाँ, तपाईँ हेर्नुहोस् त त्यहाँ, त्यहाँ एक व्यक्तिले होइन, ल हेर्नुहोस् त। त्यस कारणले नेभर गिभ अप, सम्पूर्णलाई यही भन्न चाहन्छु। र never stop watering that tree भनेको छ। यो ट्री चाहिँ तपाईँ हाम्रो माइन्ड हो र त्यसमा लिल सरको मिटिङमा सधैँ उपस्थित भइराख्नुभयो, सम्पूर्ण मिटिङहरू एटेन्ड गरिराख्नुभयो, ट्रेनिङहरू लिइराख्नु चाहिँ हाम्रो यो रुखमा चाहिँ पानी लगाइराख्नुभयो। त्यस कारणले अर्को छ एफोर्ट प्लस रङ टुल्स होइन। यदि हामीले रङ हाम्रो एफोर्ट भरपुर लगाएको छौँ तर टुल्स चाहिँ गलत छ भने पनि त्यहाँ रिजल्ट आउँदैन, कम आउन सक्छ, धेरै कम आउन सक्छ। त्यस कारणले हामी सही टुल, म चाहिँ के भन्छु भने अहिलेको खाना चाहिँ हामीले 19औँ शताब्दीको खाउँ होइन। ओके, म यसलाई स्लाइड अफ एन्ड गर्छु। सो है ल, अब बल्ल बल्ल अब चाहिँ बल्ल मिटिङ जस्तो लाग्यो नि त। अब मैले पनि तपाईँहरूलाई देख्न पाएँ होइन, अनि तपाईँहरूले पनि मलाई देख्न पाउनुभयो। हाम्रो चाहिँ एसएसडी तर्क राहुल सर पनि उपस्थित हुनुभएको रहेछ। Good morning sir. र समय एकदमै कम्ती छ है लिल सर। सो त्यही भएर सम्पूर्णलाई नेभर गिभ अप होइन। 98% भनेको चाहिँ हाम्रो सफलताको लागि चाहिँ नेभर गिभ अप, हामीले कहिले हार मान्नु भएन होइन। ठाउँमा पुगिसकेको व्यक्ति पनि 90 चाहिँ 1%मा हामी फर्क्यौँ भने त भएन। त्यस कारणले सम्पूर्णलाई सुनेर साथ दिनुभयो। यहाँहरूले चाहिँ त्यति उत्कृष्ट नहुन सक्छ, कुनै न कुनै तपाईँहरूलाई काम लाग्न सक्छ, कुनै काम नलाग्न सक्छ, कुनै सुनिराखेको हुनसक्छ, कुनै रिपिट भइरहेको हुनसक्छ। त्यस कारणले कति कुराहरू गलत पनि हुनसक्छ होइन। यदि गलत बोलेको छु भने तपाईँहरूसँग म माफी चाहन्छु र अन्य सेसनमा करेक्सन गरेर फेरि आउनेछु। यति भन्दै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै लिल सर र यहाँको टिमलाई आज यो मौका दिनुभयो र गुड मर्निङ डिएक्सन यो समय म लिल सरलाई नै हस्तान्तरण गर्न चाहन्छु।